घोषणा भएको 4 वर्षपछि राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो महाधिवेशन गर्दैछ। चितवनमा सुरु भएको महाधिवेशनको रौनक फरक छ। देशको बागडोर सम्हाल्ने सबभन्दा ठुलो सत्ताधारी दलको महाधिवेशन संस्थागत नेतृत्व र विचारधारात्मक खाका प्रष्ट हुने भन्ने विश्वास छ। उद्घाटन सत्रको सङ्केतले रास्वपाको पहिलो महाधिवेशन नेतृत्व चयन मात्र नभई राजनीतिक कार्यदिशा तय गरेर बढ्ने देखिन्छ। व्यक्ति केन्द्रित घोषणाका आधारमा निर्वाचनको माध्यमबाट पार्टीलाई संस्थागत रूपमा बलियो बनाउँदै 4 वर्षमै देशको ठुलो दल बनेर सरकारको एकल नेतृत्व गरिरहेको छ। रास्वपा विचार र संस्थामा आधारित दल बन्ने अपेक्षासँगै नेतृत्व, सङ्गठन र भावी राजनीतिक कार्यदिशामा सफल बनोस्, शुभकामना। रास्वपाको राजनीतिक विचारधारा के हुन सक्छ भन्ने सङ्केत यसअगाडि नेतृत्वले दिँदै आएको अभिव्यक्ति र नाराका आधारमा अनुमान गर्न सकिन्छ। पहिलो महाधिवेशनमा रास्वपाले उल्लेख गरेको संवैधानिक समाजवादको अर्थ भने अझै प्रष्ट छैन। यद्यपि सामान्य रूपमा बुझ्दा नेपालको संविधानको मर्म अनुरूप निर्वाचन, संसद र कानुनी प्रक्रिया मार्फत सुधार वा परिवर्तन गर्ने बुझिन्छ। अर्थात् वैचारिक रूपमा मध्यमपन्थी सुधारवाद हो। रास्वपाले आफूलाई परम्परागत अर्थमा न वामपन्थी न दक्षिणपन्थी भनेर प्रस्तुत गर्दै आएको छ। यो पार्टीले राज्यका निकायबाट व्यावहारिक समाधान, सुशासन, सेवा प्रवाह र नतिजामुखी राजनीतिका कुरामा जोड दिएको देखिन्छ। वैचारिक रूपमा उदार लोकतन्त्र, खुल्ला बजार अर्थतन्त्र र सामाजिक न्यायको मिश्रण तथा मध्यमार्गी सुधारवाद धारमा बढी जोड दिएको देखिन्छ। चाहे जे होस्, रास्वपाको जन्म नै पुराना दलप्रतिको असन्तोषबाट भएको हो। नागरिकमा वितृष्णा जगाइदिएका पुराना दललाई 4 वर्षमै पछाडि राखेर रास्वपाले अहिले देशको बागडोर सम्हाल्दैछ। भ्रष्टाचार नियन्त्रण, राज्य संयन्त्रको सुधार, सार्वजनिक सेवा प्रवाहमा दक्षता र जवाफदेहिता खोजिरहेको यो पार्टीसँग नागरिक अहिले बढी नै आशावादी पनि छन्। पूर्ण लोकतान्त्रिक गणतन्त्र, विधिको शासन र लोकतान्त्रिक मूल्यलाई प्रमुख आधार मानेको यो दलले सङ्घीय गणतन्त्र स्वीकार गर्ने स्पष्ट देखिन्छ। लोकतान्त्रिक, सुधारवादी, सुशासनमुखी र मध्यमार्गी स्वरूप अँगाल्दै असल शासन र परिणाममुखी राज्यलाई आफ्नो मुख्य राजनीतिक पहिचान बनाउनु देखिन्छ। यो पछिल्लो परिवर्तन लोकप्रिय राजनीतिक शक्ति मानिन्छ, जसले पाएको अवसरलाई महाधिवेशनबाट थप बलमा रूपान्तरण गर्नेमा विश्वास राख्न सकिन्छ। त्यसैले रास्वपा अब संस्थागत रूपान्तरणको बाटोमा बढ्दैछ। शुभकामना।